नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा भदौ 20 गतेदेखि आम सर्वसाधारणको लागि झापा इनर्जीले आईपीओ जारी गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। झापा इनर्जी एउटा जलविद्युत कम्पनी हो। झापा इनर्जीले पहिलोचोटि आईपीओ जारी गरेको छ। पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका दिदीभाइ दाजुभाइहरूको लागि आईपीओ बिक्री गरेको थियो र निष्कासन पनि गरिसकेको छ। अब जारी गर्ने भनेको यसले सर्वसाधारणको लागि हो। झापा इनर्जी लिमिटेडले भदौ 20 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूका लागि निष्कासन तथा बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले पहिलो चरणमा 3,80,190 किता साधारण सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र 57,029 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा सामूहिक लगानी म्युचुअल फन्डको लागि 28,514 किता र कर्मचारीहरूको लागि 11,406 किता छुट्याई सर्वसाधारणका लागि बाँकी रहेको 4,73,33,600 रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। कम्पनीले आईपीओ रु 100 को अङ्कित दरमा जारी गर्नेछ। कम्पनीले 4,73,336 किता साधारण सेयर जारी गर्नेछ। सो आईपीओमा न्यूनतम 10 किताका लागि आवेदन दिनु पर्नेछ भने कम्पनीले जनाएअनुसार अधिकतम 5,000 कितासम्म आवेदन दिन सकिनेछ। निष्कासन छिटोमा भदौ 24 गतेसम्म हुन सक्नेछ भने उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा असोज 3 गतेसम्म खुल्नेछ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP square rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत प्रदान गर्दछ। कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत 87 करोड 90 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट 8 करोड 79 लाख रुपियाँ रहेको छ र सो आयोजनाको विद्युत अनुमति पत्र 22 वर्ष बाँकी नै रहेको छ। यो आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि इक्विटी 9.55 वर्ष र प्रोजेक्टको 8.06 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने दिन 13.46, प्रोजेक्ट लगानीमा 15.66 वर्ष रहेको छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट अथवा सिरियस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको मेरो सेयर अपडेट मेरो सेयर अनलाइन प्रयोग गरेर सिआसबा प्रणाली मार्फत आवेदन दिन सकिनेछ। भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।